हेलो नमस्कार साथीहरू, आज हामी क्लास 12 को मोस्ट इम्पोर्टेन्ट च्याप्टर भन्नाले सर्ट टर्म फाइनेन्सिङको केही न्युमेरिकल क्वेसनहरू गर्न गइरहेका छौँ, जुन एक्जाममा एकदमै आइरहेको छ। पास्ट एनबी क्वेसनहरू गर्न गइरहेको छु। यो तपाईलाई 10 मार्क्समा आउने गर्छ। थोरै बुझ्नुभयो भने एकदमै इजी च्याप्टर छ। यहाँ बुझ्नुपर्ने भनेको एउटा म लेखिदिन्छु, क्रेडिट टर्म छुट्याउन जान्नुपर्छ। यो च्याप्टरमा सबभन्दा बुझ्नुपर्ने तपाईँले क्रेडिट टर्म छुट्याउनु। जस्तै क्वेसनले भन्छ credit term equal to 2/20 net 40 भन्छ हैन, यस्तो दिन्छ क्वेसनमा। यो छुट्याउनु सक्नुपर्छ। अनि यो छुट्याउनु भयो भने हल्का फर्मुला घोक्नु भयो भने तपाईँले 10 मार्क्स स्कोर गर्न सक्नुहुन्छ यो च्याप्टरबाट। यसमा तपाईँले हेर्नुपर्ने हुन्छ 2लाई के भन्ने, 20लाई के भन्ने, 40लाई के भन्ने, यो छुट्याउनु नै सबभन्दा ठुलो कुरा हो यो च्याप्टरमा। 2लाई के भन्ने भन्दाखेरि डिस्काउन्ट रेट भन्ने है, त्यसलाई discount rate DR equal to 2। Basic concept चाहिँ भन्दैछु मैले। डिस्काउन्ट रेट इक्वल टु 2 भन्न सकियो। अनि यसलाई के भन्ने, 20लाई डिस्काउन्ट पिरियड, यसलाई सर्टकटमा डिपी इक्वल टु 20 डेजमा हुन्छ यो हो। यो डिस्काउन्ट रेट भनेपछि पर्सेन्टेज हुने भयो, डिस्काउन्ट पिरियड हुने भएपछि डेजमा आउँछ है त। अनि यो 40लाई के भन्ने त, 40लाई credit period CP equal to 40 days. यति नै छ। यति बुझ्नुभयो भने म यसको एकदम इम्पोर्टेन्ट फर्मुलाहरू हल्का यहाँ भनिदिन्छु है त। एपिसी निकाल्न एकदमै इम्पोर्टेन्ट छ। एपिसी निकाल्न यसबाट जहिले पनि सोध्ने भनेको एपिसी निकाल्नु हो। Discount rate divide by 100 minus discount rate into 360 भनेको डेज इन अ इयर है त। यो त 365 पनि हुनसक्छ कुनै कुनै क्वेसनमा, त्यो क्वेसन हेरेर हुन्छ है त। 360 प्रायः जसो। यसमा सिपी माइनस डिपी गर्ने भने हाम्रो एपिसी भनेको एनुअल पर्सेन्टेज अफ कस्ट आउँछ है त। यो एउटा फर्मुला भयो। फर्मुला दुई तिनवटा छन् हैन। यो एकदमै इम्पोर्टेन्ट हुने फर्मुला, मैले आज गर्न लागेको हिसाब यही फर्मुलामा आधारित छ। यहाँ फर्मुला त हेर्न सक्नुहुन्छ, मैले यहाँ लेख्दिनँ भन्दा टाइम वेस्ट हुन्छ यसरी हैन। मैले सरसर्ती यहाँ देखाइदिन्छु, स्क्रिनसट लिए पनि हुन्छ, किताब छैन भने। यहाँ हेर्न सक्नुहुन्छ यो फर्मुला हेर्नु। अनि EAR equal to 1 plus discount percent divide by 100 minus discount percent को पावरमा days in year CP minus DP minus 1 भयो है त। अनि क्रेडिट टर्म्सहरू यहीँ दिएको छ, मैले भनिसकेको छु, यहीँ दिएको छ हैन। अनि एनुअल एपिसी भनेको सिम्पल इन्ट्रेस्ट निकाल्ने एपिसी है त। यो annual interest divide by loan amount यसरी निकाल्न सक्नुहुन्छ एपिसी। यो पढ्नु होला है त राम्रोसँग, यो फर्मुला त पढ्नु पर्यो। फर्मुला पढेपछि आइडिया दिन्छु मैले। यहाँ मैले गर्न अब एउटा क्वेसन सल्भ गरिदिन्छु है त म। क्वेसन यहाँ हेर्नु होला, एउटा क्वेसन पिक गरेको छु यहाँबाट, एकदमै इम्पोर्टेन्ट जस्तो लागेको क्वेसन छ, त्यही भएर 2073 को सप्लिमेन्ट्री क्वेसन नम्बर 4 है त। A company purchase under the terms 2/10 net 30, assume 360 days in a year भनेको छ। अनि रिक्वायरमा रहेको छ annual percentage of cost APC निकाल्ने। एपिसी पनि तिनवटा क्याटेगोरीमा निकाल्ने, के के छ, एउटा if paid on due day without discount, त्यही दिनमा तिरेको छ विदाउट अ डिस्काउन्ट, कुनै पनि डिस्काउन्ट पाएको छैन भनेको छ एउटामा। अनि अर्कोमा if paid on 25 day without discount, अनि 25 दिनमा तिरेको छ विदाउट डिस्काउन्टमा। अनि सी नम्बरमा सोधेको छ if credit period is stretch by 10 days, भनेको क्रेडिट पिरियडलाई 10 दिनले बढाइएको छ र एपिसी निकाल्नु भनेको छ। एपिसी मात्रै निकाल्ने हामीले यो क्वेसनमा, अरू केही निकाल्नु पर्दैन, एपिसी मात्रै निकाल्ने है त। क्वेसन बुझ्नुभयो नि, आफ्नो ओल्ड is gold हेर्नु। त्यसपछि म यहाँ गर्न गइरहेको छु गिभन लेखेँ है त। कति number question? 2073 supplementary question number 4, question number 4। यो उस भयो कि यहाँ फ्यानले यो गरिरह्यो। अब यति भएपछि हुन्छ। अब यहाँ हामीले क्वेसन पढ्छु, क्वेसन पढ्दै हिँड्ने। ल भइसकेको छ। यहाँ दिएको छ सोलुसन, सोलुसन लेखौँ। अनि credit terms equal to कति दिएछ? 2/10 net 30 credit terms दिएको छ। अनि भनेको छ days in a year equal to 360 दिएको छ हैन। यति दिएको छ हामीलाई, दुईटा इन्फर्मेसन दिएको छ, एपिसी निकाल भनेको छ। अब हामीले यहाँ छुट्याउनु पर्यो, यसलाई के भन्ने, यसलाई के भन्ने, यसलाई के भन्ने। टूलाई के भन्ने अरे, माथि भनिसकेको छु, discount rate equal to 2% अनि discount period DP equal to कति? 10 डेज यसलाई भनिन्छ है त। यसलाई डेजमा लेखिन्छ, यसलाई पर्सेन्टमा लेखिन्छ है त। यो डिस्काउन्ट रेट है डिआर हो यहाँ थियो। अनि credit period CP equal to 30 days यो रहेको छ क्वेसन। अब हामीहरूलाई भनेको छ ए नम्बरमा भनेको छ if paid on due day without discount हामीहरूलाई निकाल्न भनेको छ, एपिसी निकाल्न भनेको छ है त। एपिसी को formula discount rate divide by 100 minus discount rate अनि into 360 divide by CP minus DP, यो हाम्रो फर्मुला रहेको छ। डिस्काउन्ट रेट भनेको 2 divide by 100 minus 2 into 360 divide by CP भनेको 30 माइनस डिपी भनेको 10। यहाँ ठाउँ रहेन हैन, साइडमा राखिदिन्छु, पछाडि लेख्छु। अब यतै लेख्दा पनि हुन्छ, यतापट्टि लेख्छु। यतापट्टि लेखिदिन्छु है त। यसको सोलुसन यहाँ के आएको थियो भन्दा यता पछाडिपट्टि ढाकियो 2 by 100 minus 2 into 360 divide by 30 minus 10 आएको थियो है त, विदाउट टेकिङ डिस्काउन्ट है यो। अनि 2 को 2 भयो, 98 into 360 Divide by 20 equal to 720 divide by 1960 आउँछ। यो इन्टु गर्दाखेरि इन्टु गर्नु, अनि त्यसपछि यो आउँछ हाम्रो, मैले फिक्स डिजिट 0 गरेको छु त्यही भएर 37% आयो है त। 37% ए नम्बरको आयो APC. Therefore APC equal to 37%। यो हामीलाई I require नम्बरमा आईमा सोधेको थियो, हामीलाई यो आईमा सोधेको थियो। अब आइआई नम्बरमा के सोधेको छ भन्दा if paid on 25 day without discount. यहाँ अहिले 25 डेज दियो के। अब हामीलाई 25 अदर थिङ, अब यसको सोल्युसन गर्दा के लेख्नु पर्यो भन्दा other things remaining the same अथवा कन्सटेन्ट लेख्न सक्नुहुन्छ। Other thing remaining the same भनेको जस्तै क्रेडिट पिरियड होइन, other thing remaining the same credit period मात्रै चेन्ज हुने भयो। सिपी 25 डे, 25 डे होइन, ए 25लाई त्यस्तो लेख्नु परेन, यति लेखे भयो होइन। अब फेरि एपिसीको फर्मुला आउने, हामीलाई त एपिसी मात्रै निकाल्नु भनेको छ क्वेसनमा। Discount rate divide by 100 minus discount rate into 360 divide by CP minus DP. हाम्रो डिस्काउन्ट रेट भनेर हामीले अघि नैको इन्फर्मेसन राख्ने, सबैमा अघि नैको इन्फर्मेसन राख्ने। जस्ट तपाईँले सिपीमा 25 डेज राख्नुभयो भने सेम अघिको जस्तै प्रोसेस हो। फेरि डिस्काउन्ट रेट 2 छ, divide by 100 minus 2 into 360 हो। यहाँ सिपीमा राख्ने बेलामा 25 डेज राख्नु पर्यो। हामीलाई यहाँ भनेको छ 25 डेमा विदाउट टेकिङ डिस्काउन्टमा तिरेको छ भनेर। माइनस डिपी, डिपी हाम्रो अघि नैकै जस्तो सेम हुन्छ। डिपी यहाँले हेर्न सक्नुहुन्छ 10 आएको थियो है त, डिपी 10 आएको थियो। सिपी 30 डेज छ, 30 डेजमा 25 डेजमा तिर्यो भनेपछि हामीले 30 डेजलाई कन्सिडर गर्दैनौँ, 25 डेजलाई कन्सिडर गर्छौँ है त। अनि यहाँ डिपीको 10 डेजै भयो अगाडिको जस्तै। यहाँ आउँछ 2/98 इन्टु 360 बाई 15, 720 आयो यो भनेको। अनि यो भनेको आउँछ 1470 आउँछ यो है त। अनि यसको एन्सर यहाँ हेरौँ, 720 डिभाइड बाई 1470 भनेको फिक्स 2 इन्टु 100 गर्दाखेरि 48.98 आउँछ है त। 48.98 आयो। यो एपिसी सेकेन्डको एन्सर है त, एपिसी सेकेन्डको एन्सर यो पनि आयो। अब हामीलाई थर्ड रिक्वायर नम्बरमा के भनेको छ, थर्डको लागि यहाँ थर्डको लागि लेख्दैछु। थर्डमा भनेको छ if the credit period is, ल थर्डको यहाँ लेखिदिन्छु है त, if the credit period is scratched by, ल S scratch by 10 days भनेको यो भनेको 10 डेजले बढाएको छ भनेको। अब यहाँ लेख्नु पर्यो Other thing remaining the same अथवा कन्स्ट्यान्ट। अन्ली तपाईँले के चेन्ज गर्नु पर्यो? 10 डेज भनेको सिपी निकाल्दाखेरि सिपीको भ्यालु राख्दाखेरि अघि नै कति थियो सिपी? यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा सिपी थियो हाम्रो 30 डेज थियो, हो कि नि? 30 डेज भइसक्यो अनि हाम्रो 10 डेजले बढाएको छ सिपी, प्लस 10 डेज हाम्रो कति भयो? 40 डेज भयो नि सिपी। अब लाइक अघि नैको जस्तै गरी फेरि एपिसी निकाल्ने, यसमा पनि सबैमा रिक्वायरमा एपिसी भनेको छ, equal to discount rate divide by 100 minus discount rate into 360 divide by CP minus DP। Discount rate भनेको फर्मुला राखिसकेपछि होइन, डिस्काउन्ट रेटहरू अघि नैको राख्नुहोस् अनि सिपीमा चाहिँ तपाईँले 40 डेज राख्नुभयो भने अघि नैको तरिकाबाट अब यसको सल्युसन हुन्छ है त। आजको लागि यति नै। एउटा भिडियो सल्भ गरिदिएको छु, एउटा क्वेसन सल्भ गरेको छु। यस च्याप्टरसँग सम्बन्धित अरू अरू प्रब्लमहरू आउँछ भने कमेन्ट गर्नुहोला, म छिट्टै पार्ट 2 पनि ल्याउनेछु र अरू अरू पछाडिका च्याप्टरहरू छन् फाइनेन्सका जति पनि, म त्यो सबै च्याप्टरहरूको सकेसम्म भिडियो बनाउने कोसिस गर्नेछु है त। यो च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेर मैले एउटा क्वेसन बनाएको छु। यो भिडियो लामो हुने भएकोले मैले अरू भिडियो बनाइनँ। म अरू अरू भिडियोमा अरू अरू च्याप्टर पनि फाइनेन्सको लागि बनाउनेछु, किनकि फाइनेन्सको भिडियोहरू युट्युबमा खासै नभएको हुनाले तपाईँहरूलाई हेल्प होस् भनेर मैले आज फाइनेन्सको एउटा च्याप्टरबाट एउटा क्वेसन गरिदिएको छु। एकदम इम्पोर्टेन्ट छ, लगभग त्यसले 50% त्यो च्याप्टर कभर गर्छ है त। Thank you for watching this video. Subscribe गरिदिनु होला नयाँ आउनु भएको छ भने। छिट्टै अर्को भिडियोमा भेट हुनेछु।